नमस्कार, न्युज बुटवल टुडे अनलाइनको समाचारमा स्वागत छ। म माया केसी। सुरु गरौँ आज जेठ 16 गतेका मुख्य मुख्य हेडलाइनहरू। राज संस्था र हिन्दू संस्थाको पुनर्स्थापनाको माग गर्दै राजावादीहरूले काठमाडौँमा शुक्रबार पनि प्रदर्शन जारी। राप्रपा र राप्रपा नेपाल लगायतका राजनैतिक दलहरू माइतीघर बानेश्वर सडक खण्डमा जम्मा भएर आन्दोलन गर्दै। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी। जिल्ला अदालतले प्रस्तुत गरेका प्रमाण र आधारको व्यवस्था गर्दै सफाई दिएको आरोप। नेकपा माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान जेठ 21 गतेपछि पुनः सुरु हुने। पोखरामा पुगेर रोकिएको अभियानलाई पुनः सक्रिय बनाउने शुक्रबार बसेको पार्टी पदाधिकारी बैठकको निर्णय। भारतीय पर्यटकले साथमा ल्याउन पाउने 25,000 भारु सीमा हट्यो, 5,000 अमेरिकी डलरसम्म ल्याउन मिल्ने। दाङमा 18औं गणतन्त्र दिवसका अवसरमा शहीद तथा बेपत्ता परिवार र घाइतेहरूको स्मरण। त्यस क्षेत्रका शहीद तथा बेपत्ता व्यक्तिहरूका परिवार र घाइते गरी 11 जनालाई गरियो सम्मान। 7 अक्टोबर 2023 मा सुरु भएको गाजा युद्धले पार गर्यो 600 दिन। हिंसाकै कारण 54,000 बढी मानिसको मृत्यु तथा लाखौं भोकमरीमा। आम्दानी र खर्चको यथार्थपरक बजेट ल्याएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। बजेट कार्यान्वयन गर्न सकिने योजनाहरू मात्र समावेश गरिएको र त्यसमा शङ्का नगर्न सरोकारवालाहरूलाई आग्रह। बजारमा सुनको भाउ घटबढ हुने क्रम कायमै। शुक्रबार तोलामा 700 रुपियाँले बढेर 1,88,500 रुपियाँमा कारोबार। ट्रम्पलाई छाडे लगत्तै मस्कले गरे टेलिग्रामसँग 300 मिलियनमा एक वर्षको सम्झौता। अब मस्कको चर्चित एआई च्याटबोट ग्रोक टेलिग्राममा पनि आउने। र एएफसी U23 Asian cup छनौटमा नेपाल समूह केमा। नेपालसँगै ताजिकिस्तान, सिरिया र फिलिपिन्सको टिम रहेको यो समूहको खेल ताजिकिस्तानमा हुने। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला butwaltoday.com। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।